यो टियु मैदानको बाहिरी भूभाग हो, देख्न सक्नुहुन्छ। अहिले पानीको कारणले निकै हिलो अवस्थामा रहिरहेको छ भने तपाईँहरूलाई मैले देखाउन चाहेँ। अब हुने खालको कामहरूदेखि लिएर गतिविधि सम्पूर्ण भने यसरी डोजर गइसकेको छ प्याराफिटतिर। आज 145औँ दिनको दिउँसोको अपडेटमा तपाईँहरूलाई ल्याएर देखाउँदाखेरि कामदारको निकै नै कटौती भएको छ, कामदारहरू निकै नै कम देखिएको छ। आज यो के कारणले होला, किन यस्तो भएको होला, यसरी चाहिँ कामदारहरू घटाउनु ठिक हो या बेठिक हो, तपाईँहरूलाई सम्पूर्ण कुरा चाहिँ यो भिडियोको भित्र दिनेछु। आज के कारणले चाहिँ यसरी यस्तो बनी बनाऊ, हिजो यस्तो भरिपूर्ण अवस्थामा बनिरहेको यो खेल कामहरू आज एक्कासी चाहिँ रोकिएको छ, त्यो बारेमा विशेष जानकारी मैले भिडियोभित्र दिनेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज 145 दिनको दिउँसो 12:30 बजेको अपडेट लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। भने आज बिहानको भिडियो तपाईहरु सामु मैले प्रस्तुत गर्न पाइनँ, सानो खालको समस्या आएको हुँदा त्यो भिडियो मैले बिहान हाल्न नपाएको हुँदा हजुरहरूसँग क्षमा प्रार्थी हुँदै आजको यो भिडियो मार्फत चाहिँ के कस्तो कामहरू भएको छ त्यसको सम्पूर्ण जानकारी दिनलाई उपस्थित भइसकेको छु। ल भिडियोलाई सुरु गर्छु। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। साथीहरू देखिरहनु भएको छ जुन यो ब्लक ए छ, यो ब्लक एमा तल कुर्सीहरूको काम लगभग सम्पूर्ण जडानको अवस्था सकिने अवस्थामा रहिसकेको छ भने यसरी साइडको ठुलो ठुलो पिल्लरहरूमा पनि यसरी सरसफाइ गरेर यसलाई फिनिसिङको कामहरू गर्ने काम भइरहेको छ भने माथि फर्मा ठोक्नको लागि यसरी फर्मा रेडी अवस्थामा राखिसकेको छ भने अब यो फर्मा ठोके लगत्तै यसमा तपाईँको यो बिम ढलान हुनेछ र बिम ढलान पश्चात चाहिँ यहाँ सोल फिलिङ र इँटाको सोलिङ गरेर अर्को एउटा ढलान हुनेछ र त्यसमाथि बल्ल चाहिँ यसरी प्याराफिटको ढलान हुनेछ भने त्यसलाई केही दिन केही समय लाग्ने देखिएको छ भने तपाईहरुलाई मैले ब्लक बीमा लगेर देखाउन चाहे। ब्लक बीमा के कस्तो कामहरू भइरहेको छ त्यो पनि तपाईहरुमा मैले देखाउन चाहे भने ब्लक बीमा अहिले डन्डी बान्ने कामले तीव्रता लिइरहेको छ भने अहिले एकदम नै न्यूनतम कामदारको उपस्थितिमा काम भइरहेको छ भने अहिले ब्लक बीमा कामदार छैनन् भन्दाखेरि पनि केही फरक नपर्ने अवस्था देखिसकेको छ। अहिले दिउँसो 12:30 बजेको यो अपडेटसम्म आइपुग्दा अहिले ब्लक बीमा कुनै पनि कामदारहरू नरहेको तपाईँहरू माझ देखाउन चाहन्छु भने ब्लक सीको अवस्था के कस्तो छ त्यो पनि तपाईँहरू माझ मैले जानकारी गराएँ। ब्लक सीमा देख्न सक्नुहुन्छ गनेर 10 जना कामदारहरू अहिले उपस्थित हुनुभएको छ भने ब्लक सीको यो माथिल्लो भागको ढलान चाहिँ अझ पनि नसकिएको हुनाले यसरी मेसिनद्वारा आज ढलान चाहिँ गरिने खालको कुरो भइरहेको छ। यहाँ यो ब्लकको सम्पूर्ण ढलानहरू सकिसकेको छ भने यतापट्टि हिजो पानीले गर्दाखेरि ढलानलाई चाहिँ केही असर गरेको थियो र त्यही अनुरूप यसरी मेसिनद्वारा आज पनि ढलान हुने देखिसकेको छ भने अब यो ढलान कुन बेला हुन्छ त्यो तपाईँहरूमा मैले जानकारी गराउने छु साथीहरूले। त्यसै गरी मैले तपाईँहरूलाई अहिले ब्लक डीमा ल्याएर देखाउन चाहेँ भने ब्लक डीमा देख्न सक्नुहुन्छ यसरी सरसफाइको कामहरू चलिरहेको छ र साथै तलको कुर्सी सम्पूर्ण कुर्सीहरू जडान प्रक्रिया सकिसकेको अवस्थामा छ भने माथि चाहिँ अब यो तपाईँको चिल्लाएर यसमा कुर्सी र त्यसमाथि चाहिँ रेलिङको काम गरिनेछ र रेलिङको काम गरे साथसाथै यसलाई दुईटा पार्टिसनमा पनि डिभाइड गर्नेछ। बिचमा बाटो राखेर यसरी डिभाइडरको काम पनि हुनेवाला छ भने तपाईँहरूलाई अर्को ब्लक ईमा ल्याएर देखाउन चाहे ईमा के कस्तो कामहरू भइरहेको छ भने ईमा तपाईँको तल पाथवेको कामहरू सकिसकेको छ, रेलिङ हाल्ने भने बिचमा रेलिङ हाल्ने कामहरू चलिरहेको छ भने आज निकै नै थोरै कामदारको उपस्थितिमा कामहरू भइरहेको छ। यो किन होला, के होला, तपाईँहरूले बताइदिनु होला। यस्तो गर्नु ठिक हो कि होइन, किनभने अब एनपिएलको मिति घोषणा हुने अन्तिम अन्तिम चरणमा आइसक्दाखेरि कामलाई निकै नै तीव्रताको साथ लानुपर्ने बेलामा यसरी कामदार गनेर 10 भन्दा 15, 15 भन्दा 20 दिनौँ घट्दै जाँदाखेरि हाम्रो कामलाई निकै असर गर्ने देखिएको छ भने आज त कामदार छैन भने बराबरकै छ। आज मौसम पनि निकै राम्रो छ भने यो समयमा जति सक्यो त्यति कामदारहरूलाई चाहिँ यहाँनिर उपस्थित गराएर काम गर्नुपर्ने खालको वातावरणमा त्यो खालको काम चाहिँ देखिएको छैन। तपाईँहरूले कमेन्टमा भनिदिनु होला कि यो ठिक हो या होइन भनेर। भने साथसाथै तपाईँहरूलाई मैले अहिले भिआइपी जोन यानि इस्ट जोनतिर लगेर देखाउन चाहे। यो इस्ट जोनको सम्पूर्ण रेलिङको काम सकिन लागिसकेको छ भने रेलिङको काम सके यो जुन अर्ध सकिएको अवस्थामा निकै नै राम्रो खालको दृश्य आइसकेको छ र सकिए पश्चात चाहिँ अझ पनि निकै नै सुन्दर खालको दृश्य देखिने तपाईँहरू माझ मैले यो जानकारी गराउँछु भने यहाँ देख्न सक्नुहुन्छ रेलिङको काम कति सकिएको छ। यो अब बिचको भागमा रेलिङको काम एउटा बाँकी छ भने हिँड्ने बाटोको रेलिङको र यसरी साइड पार्टेसनको रेलिङको कामहरू सम्पूर्ण सकिएको तपाईँहरू माझ मैले जानकारी गराउँछु। निकै आकर्षक र निकै सुन्दर खालको दृश्य अहिले देखिरहेको छ त्यो मैदानको यो इस्ट जोन यानि भिआइपी जोनबाट तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। भने तपाईँहरूलाई मैले अहिले यो ग्राउन्डमा के कस्तो गतिविधि भइरहेको छ त्यो पनि देखाउन चाहे। ग्राउन्ड अहिले निकै हरियाली अवस्थामा छ भने केही चराचुरुङ्गीको उपस्थिति बाहेक यहाँनिर केही पनि खालको कामहरू भइरहेको छैन भने अब त्रिपाल हालेर यसमा घाँस डढाइने काम पनि अबबाट बन्द भइसकेको छ। अब पिच तयारीको लागि यसरी ग्राउन्डलाई चाहिँ खुल्ला छोडिएको छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ भने तपाईँहरूलाई अहिले यो ब्लक र प्याराफिटको दृश्य देखाए, कति न्यूनतम कामदारको उपस्थिति छ त्यो पनि तपाईँहरूले हेरिदिनु होला भने यसरी कुर्सी राख्ने यो जुन स्टोर हाउस र यतापट्टिको जुन पहिलाको भिआइपी जोनको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। कुर्सी राख्ने ठाउँमा अब केही कुर्सी भित्र छन् भने केही कुर्सी यसरी बाहिर निकालेर राखिसकेको अवस्था छ भने यहाँनिर तपाईँको अर्को यो जुन पहिलाको भिआइपी एरियामा पनि केही कुर्सीहरू यसरी राखेको अवस्थामा देख्न सक्नुहुन्छ भने आज भन्नुपर्दा खासै केही काम होला जस्तो अहिले दिउँसोसम्म त्यस्तो खालको माहौल बनिसकेको छैन भने अहिले बेलुका साँझमा केही भयो भने त्यसको अपडेट पनि तपाईँहरू माझ मैले ल्याएर देखाउने नै छु। हेरिदिनु साथीहरू, यस्तो खालको माहौल चाहिँ अहिले देखिरहेको छ। ती मैदानमा नसोचेको दृश्य, कल्पना नगरेको एनपिएल आउन लागिसक्दा यस्तो खालको तपाईँको कामदारमा कटौती किन गरेको होला त्यो पनि हामीलाई जानकारी गराउन पाए, अझ तपाईँहरूलाई जानकारी गराइदिन पाए सजिलो हुन्थ्यो। तर यो खासै कामदार कटौती भन्दा पनि आज काम किन रोकिएको भन्ने कुरा हो। आज हिजो त्यत्रो जनमासले गरेको काममा आज स्वाट्टै चाहिँ यसरी कामदार घटाउँदाखेरि कामलाई निकै नै असर परेको छ भने दैनिक 2 लाख जरिवाना चाहिँ माटोमा फाले बराबर भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ त आजभन्दा भोलि, भोलिभन्दा पर्सि निकै नै राम्ररी निकै नै फास्ट ट्र्याकमा कामहरू गर्नुपर्ने अवस्थामा त्यो खालको दृश्य नदेख्दाखेरि तपाईँहरू माझ मैले भन्न चाहे यसरी काम गर्दाखेरि कन्स्ट्रक्सन कम्पनीलाई निकै नै एउटा घाटा बेहोर्न परिरहेको छ। त्यो उहाँहरूले पनि बुझ्नुभएको छ भने हामीले पनि बुझेका छौँ। यो चाँडै हुने काम पनि ढिला भइरहेको छ। यसै कारणले दिनौँ मिटर चलिरहेको छ, दिनौँ ब्याज बढिरहेको छ, दिनौँ दिनको हिसाबले यसरी जरिवाना तिरिरहनु परेको छ। त्यही अर्थमा पनि काम त चाँडै हुनुपर्ने हो, तर त्यो खालको काम नभएको हुँदाखेरि हामी लगायत सम्पूर्ण नेपाली क्रिकेट प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो खालको कामले चाहिँ निकै नै मन खिन्न बनाएको जानकारी गराउन चाहे। भने यहाँनिर ट्रेनिङ क्याम्पमा चाहिँ यसरी त्रिपाल हालेर सम्पूर्ण ग्राउन्डलाई चाहिँ ढाकेको अवस्था छ। निकै नै एक खालको छुट्टै माहौल चाहिँ पैदा भइरहेको छ भने यहाँ तपाईँहरूले पिच देख्न सक्नुहुन्छ, यसलाई पनि त्रिपाल हालेर छोपिसकेको अवस्था छ। सम्पूर्ण यो जुन अहिले बर्खाको मौसममा ट्रेनिङका लागि आएका खेलाडीहरूको लागि चाहिँ यस्तो खालको बन्दोबस्त गराइएको हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ यो पनि कमेन्टमा बताइदिनु होला। माथि त्रिपाल छ भने तल पूर्ण सबै भागहरू चाहिँ छोपेर राखिएको छ। पानी केही छिन अघि आएको थियो भने अहिले पानी रोकिसकेको छ। यहाँ तपाईहरुले यो देखिरहनु भएको दृश्य भर्खरै भर्खरै यो त्रिपाल हालेर चाहिँ यसरी छोपेको छ भने यो खालको कामले नेपाली खेलाडीको मनोबल बढाउँछ कि गिराउँछ भन्ने खालको कुरा पनि आइरहेको छ। त्यो तपाईहरु प्रतिक्रिया दिनुहोला। यसरी यो इन्डोर पिचमा यसरी त्रिपाल हालेर राखेको अवस्थामा ट्रेनिङ गर्नलाई कतिको सहज होला या असहज होला त्यो पनि बताइदिनु होला साथीभाइ, दिदी दाजुभाइ तथा दिदीबहिनीहरू। देख्न सक्नुहुन्छ अहिले म भित्र यो टियु मैदानभन्दा यतापट्टि साइडको जुन टियु मैदानको भित्री भागमा छु भने अहिले यसरी डोजर लगायतका सम्पूर्ण सामानहरू चाहिँ यसरी राखिएको अवस्थामा छ। यो मेसिनहरू प्राइमेक्स मेसिनदेखि लिएर डोजर र यहाँनिर अन्डरग्राउन्ड गरिने पोल लगायत केबलहरू सम्पूर्ण यसरी नै राखिसकेको छ भने यहाँनिर अब केबलको केही कामहरू बाँकी छ र केबलको केही काम सकिए लगत्तै सम्पूर्ण केबल र हाइमास्टको कामहरू पनि सकिने खालको कुरो आइसकेको छ भने अब हाइमास्ट पोलहरू आउन अझ पनि केही समय केही दिन लाग्ने तपाईहरुलाई मैले जानकारी गराइरहेको छु। सम्पूर्ण साथीहरूलाई यो भिडियो हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई यस्तो खालको गतिविधि भइरहेको छ भनेर देखाइरहेको छु।